जनताको सवाल, जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजोलपा, लसकुस अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा काठमाडौँ उपत्यकाभित्र अझ काठमाडौँ जिल्लामा पर्ने एउटा पालिका चन्द्रागिरी नगरपालिका, जुन ठाउँमा अहिले विकाससँग जोडिएको सुरुङ मार्ग निर्माण भइरहेको अन्तिम चरणमा पुगेको छ। अब सञ्चालनको लागि चन्द्रागिरीमा निस्किने जुन ढङ्गको सुरुङ छ, नागढुङ्गा सुरुङ हामी भन्न सक्छौँ, र नागढुङ्गा र सिस्नेपानी त्यो सुरुङ मार्गको सन्दर्भमा त्यहाँबाट प्रभावित मानिसहरू आन्दोलन गरिरहेको, आफूहरूको आवाज उठाइरहेको धेरै कम मान्छेलाई मात्रै थाहा छ। त्यसैले आज हामी नागढुङ्गा सिस्नेपानी सुरुङ मार्ग प्रभावित क्षेत्रका अभियान चलाइराख्नुभएका, आफ्ना मुद्दा राखिराख्नुभएका, आन्दोलन गरिराख्नुभएका व्यक्तित्वहरूमध्ये एकजनालाई हामीले आमन्त्रण गरेका छौँ। नागढुङ्गा सिस्नेपानी सुरुङ मार्ग प्रभावित क्षेत्र खानेपानी उपभोक्ता समितिका अध्यक्ष उहाँ हुनुहुन्छ गोपी सुर्खेती। उहाँसँग कुराकानीतर्फ लागौँ। उहाँहरूले उठाइरहेको मुद्दा र अहिले त्यहाँ भइरहेको कामको सवालमा उहाँहरूले चाहिँ जुन आन्दोलन गरिरहेको सन्दर्भमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। सुर्खेतजी नमस्कार, जोजोलपा।
हजुर नमस्कार,
सबभन्दा पहिला तपाईँहरू चाहिँ जुन चाहिँ नागढुङ्गाको सुरुङ मार्गकोसँग सम्बन्धित भएर पटक पटक आन्दोलन गरिराख्नु भएको छ, त्यहाँ अप्ठ्यारो पार्ने काम तपाईँहरूले गरिराख्नु भएको छ, अर्थात् चाहिँ त्यहाँ चाहिँ त्यो कामलाई रोक्नेदेखि लिएर त्यहाँका विरोध गर्ने काम गरिराखेको समय समयमा विभिन्न सञ्चार माध्यममा फाटफुट रूपमा आइरहेका हामी देख्छौँ। तपाईँहरूले चरणबद्ध आन्दोलन गरिराख्नु भएको छ। पछिल्लो समय पनि तपाईँहरूले चाहिँ सयौँको सङ्ख्यामा मसाल जुलुस त्यहाँ प्रदर्शन पनि गर्नुभयो। वास्तवमा यो आन्दोलन गर्नुपर्ने कारण के हो? तपाईँहरूको माग के हो? त्यो सुरुङ मार्ग भएर त सबैलाई सजिलो हुने हो नि त, तपाईँहरूलाई भयो के हो, यो कुरा बताइदिनुहोस् न।
धन्यवाद हजुरलाई। यो नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आयोजना जुन शुभारम्भदेखि नै हामी चन्द्रागिरी नगरपालिका वडा नम्बर 2 का चाहिँ आम स्थानीय बासिन्दाहरू चाहिँ हर्षोल्लित भएको थियौँ। हामी एकदम खुसी भएको थियौँ। किन खुसी भयौँ भन्दा त्यो नागढुङ्गा सुरुङ मार्ग चाहिँ हाम्रै चाहिँ 2 नम्बरमा अहिले लगभग 95% जमिन चाहिँ 2 नम्बरमै पर्छ। त्यो सुरुङ मुनिको जमिन चाहिँ 2 नम्बर वडाकै पर्ने त्यस्तो थियौँ हामी। तर त्यो जुन अब सुरुङ मार्ग चाहिँ बन्दै गयो, त्यो अगाडि बढ्दै जाँदाखेरि चाहिँ जुन त्यहाँ चाहिँ विकराल समस्याहरू, जुन चाहिँ खानेपानीको चाहिँ मुहानहरू, जुन चाहिँ परापूर्वकालदेखि खाइरहेका खानेपानीका चाहिँ ठुला ठुला मुहानहरू सकरकै सुक्ने, व्यक्तिका चाहिँ त्यो इनारहरू सुक्ने, जमिनहरू चर्किने, जमिनहरूमा चाहिँ ढाँचा फाट्ने, घरहरू चर्किने लगायतका चाहिँ समस्या र त्यहाँ चाहिँ जुन चाहिँ त्यो अब सुरुङ खनी क्रममा जुन विस्फोट गरिने विस्फोटले चाहिँ एउटा त्यो सानो सानो 6, 4, 5 हेक्टरको चाहिँ भूकम्पै आएको जस्तो हुने, त्यो चाहिँ रातको समय पनि हुने, दिनको समय पनि हुने, र एउटा त्रसित अवस्थामा त्यो मानसिक अवस्था चाहिँ सन्तुलन चाहिँ बिग्रिने अवस्थामा चाहिँ पुगिसकेको थियौँ। र त्यही अवस्थामादेखि चाहिँ हामीले चाहिँ ठिकै छ, यो राष्ट्रिय गौरवको राष्ट्रिय प्राथमिकता आयोजना हो, यो चाहिँ समयमै सकिनुपर्छ। तर त्यहाँका स्थानीयहरूमा चाहिँ त्यही आयोजनाले गर्दा चाहिँ परेका समस्याहरू चाहिँ कम्तीमा त्यो चाहिँ हल गरेर जानु पर्यो भन्ने कुरो हामीले चाहिँ सुरुदेखि राखेको यो चाहिँ 78 सालदेखि राख्यौँ। 78 हुँदै अहिले चाहिँ हामी तेस्रो चरणको आन्दोलनसम्म आइपुग्दा पनि जुन चाहिँ खानेपानीका समस्या, त्यहाँका चाहिँ जमिनका चाहिँ समस्या, सिँचाइका समस्या, घर चर्किएका समस्याहरू लगायत त्यहाँका चाहिँ अन्य विकासका सवालमा चाहिँ हामीले 78 सालदेखि नै गरिदिन्छु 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 भन्यौँ। हामी पनि अब सरकारले भनेपछि होला नि त हाम्रो समस्याहरू हल होला नि त भनेर हामी चाहिँ त्यही आशामा बस्दै बस्दै जाँदा अहिले चाहिँ त्यो जुन चाहिँ खानेपानी आयोजना त्यहाँ एउटा चाहिँ यो सुरुङ निर्माण आयोजनाले चाहिँ बनाएको खानेपानी आयोजना छ, यो चाहिँ चन्द्रागिरी नगरपालिका र त्यतिखेर र आयोजना पक्षबीच एउटा MOU भएको छ। त्यसमा चाहिँ यो आयोजनाको काम सम्पूर्ण सकिएपछि त्यो उनीहरूले बनाएको खानेपानी आयोजना चाहिँ चन्द्रागिरी नगरपालिकालाई हस्तान्तरण गर्ने भन्ने छ। र अब हाम्रो चाहिँ सुरुदेखि के कुरा हो भन्दा त्यो चाहिँ त्यहाँका अधिकांश खानेपानीका मुहानहरू, इनारहरू चाहिँ त्यही सुरुङ मार्गकै कारणले सुक्छ भने त्यहाँ चाहिँ सहज रूपमा खानेपानी खुवाउने व्यवस्था पनि यही आयोजनाले त्यो जिम्मा लिनुपर्छ भनेर हामीले सुरुदेखि उठायौँ। तर अहिले चाहिँ अन्तिममा काम चाहिँ लगभग लगभग 95% काम भइसकेको छ तर अहिले चाहिँ उहाँहरूले चाहिँ खानेपानीको योजना बुझ्न चाहिँ आउनुहोस् भन्ने ढङ्गले चाहिँ उहाँहरूले हामीलाई बोलाउने, तर हाम्रो समस्या चाहिँ जिउका त्यो रहने। फेरि समस्या तपाईँको यो 81 6 महिनामा 81 6 महिना 20 गते चाहिँ जुन चाहिँ एउटा सहमति हाम्रो त्यो पनि आन्दोलनकै चरणमा एउटा सहमति भएको थियो र त्यो सहमतिलाई टेकेर 2081 साल 4 महिना 8 गते चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका श्रीमान सचिव केशव कुमार शर्माज्यूले बेली विस्तारमा चाहिँ यो सुरुङ मार्गका चाहिँ समस्याहरू यो चाहिँ नेपालको पहिलो आयोजना हो, यसमा चाहिँ नेपाल सरकारको अनुभव छैन, अनुभवका कमीहरू छन्, कतिपय चाहिँ नीतिगत निर्णयहरू गर्नुपर्ने छ, कतिपय चाहिँ कानुनी व्यवधानहरू फुकाउनु पर्ने छ भनेर बेली विस्तार रूपमा चाहिँ त्यो चाहिँ प्रस्तावना उठाएर त्यो चाहिँ फेरि मन्त्री परिषदमा लानुभएको र मन्त्री परिषदबाट पनि 2081 साल 8 महिना 28 गते चाहिँ त्यो प्रस्तावनामा लेखे बमोजिम त्यहाँका चाहिँ समस्या हल गर्ने भनेर मन्त्री परिषदका चाहिँ मुख्य सचिव एकनारायण अर्यालज्यूले पनि त्यो प्रमाणित गरेर चाहिँ तल मन्त्रालयमा पठाइसक्नु भएको अवस्था छ। यो त हामीले चाहिँ अहिले जुन चाहिँ मागभन्दा पनि त्यहाँका समस्या हो र त्यो चाहिँ फेरि राज्यले गरिदिन्छु भनेर चाहिँ भनिसकेको कुरा चाहिँ कार्यान्वयन नभइसकेपछि अहिले हामी चाहिँ यो फेरि चाहिँ सङ्घर्षमा जान चाहिँ हामी बाध्य भएका छौँ।
अब जुन चाहिँ मन्त्री परिषदबाटै निर्णय भइसकेको भनेर तपाईँले भनिरहँदाखेरि के के गर्ने भनेर त्यो निर्णय गरेको थियो त सरकारले के के गर्छु भनेर भनेको थियो, के गरेको छैन त, यो पनि बताइदिनुहोस् न।
त्यतिखेर अब त्यो जुन त्यो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको चाहिँ श्रीमान सचिवज्यूले उठाएको प्रस्तावनामा चाहिँ स्पष्ट त्यहाँ के के कुराहरू छन् भने जुन चाहिँ खानेपानीका चाहिँ जुन दीर्घकालसम्म खानेपानी व्यवस्थापनको लागि यो चाहिँ नीतिगत निर्णय गर्नुपर्छ भनेर उहाँले स्पष्ट भन्नुभएको छ। त्यो नीतिगत निर्णय चाहिँ केही पनि भएको छैन अहिलेसम्म। चर्केका घरहरूको चाहिँ सबै क्षतिपूर्ति दिनुपर्छ भनेको छ। केही आधी लगभग आधी घरको चाहिँ एउटा प्रक्रियामा गएको छ, त्यो अरू बाँकी घरको चाहिँ केही प्रक्रियामै गएको छैन। त्यो प्रक्रियामा जानी नजानी केही उहाँले चाहिँ अब यो यत्तिकै हो, हाम्रो काम सकेपछि पछि अब कसले जिम्मा लिने भन्ने ढङ्गले चाहिँ आयोजना पक्षले चाहिँ त्यो गैर जिम्मेवार ढङ्गले प्रस्तुत भइरहेको छ। त्यो चर्केको घरहरूको विषयमा केही छैन। र अर्को कुरो जुन चाहिँ त्यो सुरुङको पश्चिम पोर्टलमा चन्द्रागिरी नगरपालिका वडा नम्बर 2 का अधिकांश त्यो खानेपानीका मुहानहरू सुकिसकेपछि, इनारहरू सुकिसकेपछि त्यो पानी चाहिँ त्यो जमिनको सतह त्यो ओह्रालोतिर बग्ने भएको कारणले सबै धुनीबेसीतिर बगिरहेछ। त्यो पानी अहिले लगभग पर सेकेन्ड 30 लिटर पानी चाहिँ धुनीबेसीतिर बगिरहेछ। यतापट्टि चाहिँ पानीको हाहाकार भइरहने, उतापट्टि चाहिँ त्यो पानी त्यत्तिकै बगेर गइरहने भइसकेपछि कम्तीमा त्यो आयोजनाले चाहिँ त्यो पानीलाई चाहिँ लिफ्टिङ गरेर फेरि यतैपट्टि लिएर आउने चाहिँ त्यो व्यवस्था गरोस् भनेर हामीले चाहिँ यो चाहिँ कुरा राख्दै गर्दा मन्त्रालयमा कुरा गर्दा सचिवज्यूहरूसँग कुरा गर्दा होइन यो त एकदम जायज कुरा हो होइन। अब जुन ठाउँको चाहिँ पानीका मुहानहरू सुकेका छन् त्यो ठाउँमा चाहिँ पानी लिएर आउनुपर्छ, त्यहाँ चाहिँ उता गइरहेको पानीहरू लिएर आउनुपर्छ भन्ने ढङ्गले कुराकानी हुने, सौहार्दपूर्ण कुराकानी हुन्छ, तर कार्यान्वयनको चरणमा फिटिकै अगाडि नबढेको अवस्था छ।
अब तपाईँले चाहिँ जुन चाहिँ घरहरू चर्किएको भन्दाखेरि चाहिँ त्यो कति जति घरको चर्किएको अवस्था हो, पीडित कति छन्, खानेपानी पीडित, घर चर्किएको पीडित र चाहिँ जमिनै फाट्ने भन्दाखेरि चाहिँ त्यहाँ जग्गा भएकाहरू पीडित भन्दाखेरि के कति सङ्ख्यामा छन्, कुन कुन समस्या कति छन्, यो पनि बताइदिनुहोस् न।
अहिले त्यहाँ तपाईँको चर्किएको घरहरू चाहिँ 150 घर, 150 घर चाहिँ चर्किएका घरहरू छन्। त्यसमा चाहिँ लगभग 93वटा जति घरको चाहिँ एउटा प्रक्रियामा गइसकेको अवस्था छ। अरूको चाहिँ त्यो प्रक्रिया नै त्यो प्रक्रियामा त्यसको चाहिँ अध्ययनको सुरुवातै भएको छैन। हामीले चाहिँ त्यो अध्ययनको सुरुवात भएर चाहिँ उनीहरूले पाउने क्षतिपूर्ति कहिलेसम्म पाउने हो, पाउने नपाउने त्यो चाहिँ यकिन गर्नु पर्यो भन्दा फेरि अब मन्त्रालयको चाहिँ जुन कुराहरू छ त्यो दिनुपर्छ भनेर भनिसकेपछि नपाउने भन्ने त कुरा भएन। पाउनु त्यहाँको चाहिँ अध्ययन गरेर चाहिँ वास्तविक पीडितले चाहिँ त्यो पाउनुपर्छ भन्ने कुरो छ। जस्तै अब जुन खानेपानीको कुरो चाहिँ अहिले जो चन्द्रागिरी नगरपालिका वडा नम्बर 2 मा चाहिँ साबिक बाढ भन्ज्याङ गाविसको 3टा वडा पर्छ। साबिक बाढ भन्ज्याङ गाविसको 1, 2, 3टा वडा चाहिँ लगभग पुरै प्रभावित हो। त्यहाँ चाहिँ 550 घरधुरी चाहिँ त्यो खानेपानी उपभोक्ता जुन चाहिँ अहिले आयोजनाले नै चाहिँ निर्माण गरेको त्यो खानेपानी आयोजनाको चाहिँ पानी खाइरहनु भएको छ, त्यो 550 घरधुरी त्यहाँ चाहिँ छ। अब सिँचाइको कुरो छ। सिँचाइ चाहिँ अब हिजो चाहिँ खोला खोल्सीहरू रसाउँथे होइन, त्यो खेती गर्नलाई चाहिँ खोला खोल्सीहरू रसाउने, त्यहीँबाट बगेको पानीले चाहिँ कतिपय चाहिँ अवस्थामा कृषि चाहिँ भइरहेको अवस्थामा अहिले अब त्यो रस अब भएको मुहानहरू त सुकेपछि त्यो खोला खोल्सी रसाउने त कुरै भएन। त्यहाँ चाहिँ टोटली चाहिँ अहिले चाहिँ त्यहाँ चाहिँ भइरहेका खेतीहरू चाहिँ विस्थापित हुने अवस्थामा पुगेको, त्यो चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ कृषकहरू विस्थापन हुने अवस्थामा चाहिँ पुग्नु भएको छ। र त्यहाँ अब चाहिँ अहिले जुन चाहिँ त्यहाँ पहिला भएको सहमति अनुसार चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ यो सुरुङ मार्गले प्रभावित पारेको क्षेत्रमा चाहिँ मन्त्रीज्यूसँगै बसेर छलफल गर्दा होइन यहाँ चाहिँ यो प्रभावित छ र यहाँ चाहिँ यो जुन सुरुङको चाहिँ जुन सुरुङ माथि एलाइनमेन्ट भन्छ त्यसको माथि माथि चाहिँ त्यो सडकहरू कच्ची हुँदा त्यहाँ चाहिँ फेरि त्यहीँबाट पानी छिरेर चाहिँ गएर त्यसले अर्को क्षति पुग्न सक्छ, त्यसकारण त्यो माथिको सडकहरू बनाउने भनेर पनि सहमति भएको थियो, त्यो पनि अल्पत्र छ। र यहाँ अहिले चाहिँ कुनै पनि कुराहरू चाहिँ सम्बोधन नभइसकेपछि र चाहिँ आम रूपमा त्यहाँका चाहिँ स्थानीय बासिन्दाहरू जो चाहिँ अब यहाँ अहिले भन्दाखेरि बाहिर भन्दा माग गरे भनेर भन्छन्, तर यो माग होइन, समस्या चाहिँ हल भइदियोस् भनेर चाहिँ भन्दा फिटिक्कै चाहिँ नसुन्ने अवस्थामा चाहिँ राज्य पुगेको छ।
हजुर, यो जुन ढङ्गको सुरुङ मार्ग चाहिँ निर्माणको सुरुको चरणमा हेर्दाखेरि त्यो बेलामा एउटा ढङ्गको आन्दोलन, त्यसको विरोध लगायतका कुरा पनि भएको थियो, मुआब्जा क्षतिपूर्ति लगायतका कुरा पनि आएको थियो। त्यो बेलामा के भएर सहमति भएको थियो? त्यो बेलामा व्यक्ति व्यक्ति आफू खुसीले चाहिँ त्यो जग्गा दिएको, मुआब्जा क्षतिपूर्ति त्यो लिएर चाहिँ जग्गा दिएको, त्यो बेलाको चरण अलिकति बताइदिनुहोस् न।
सुरुको चरणमा यस्तो छ, यो चाहिँ जुन सुरुङ मार्ग निर्माण आयोजना सुरु हुँदै गर्दा अब यो सुरुङभन्दा माथिको जमिनमा काहीँ पनि क्षतिपूर्ति दिएको छैन। हाम्रो 2 नम्बर वडा चन्द्रगिरी 2 नम्बर वडा चाहिँ जुन अहिले प्रभावितहरू त्यो चाहिँ सुरुङभन्दा हाम्रो 2 नम्बर वडा चाहिँ टोटली सुरुङको माथि को भाग मात्रै हाम्रो वडामा पर्छ र जुन चाहिँ यता पूर्व र पश्चिममा निस्किने त्यो चाहिँ फरक छ, फरक वडा, यतापट्टि चाहिँ 3 नम्बर वडा पर्ने, यतापट्टि धुनीबेसी नगरपालिका पर्ने हुनाले यता अरू वडामा चाहिँ जग्गा अधिकरणको प्रोसेसमा अब त्यहाँ जग्गा अधिकरण गरेको छ। अब त्यहाँ राम्रै राम्रै मुआब्जा त्यतिखेरको अवस्थामा राम्रै मुआब्जा उहाँहरूले पाउनु भएको छ। र त्यतिखेर चाहिँ हामीले चाहिँ जुन सुरुको चरणमा चाहिँ जुन आन्दोलन भएको थियो त्यतिखेर त अहिले चाहिँ जुन खानेपानी आयोजना बोरिङ गरेर चाहिँ पानी अहिले जुन खुवाइरहेको छ त्यतिखेर त त्यो बोरिङ जुन उहाँहरूले चाहिँ गरेको बोरिङ पनि बोरिङबाट पनि पानी नआइसकेपछि त्यहाँ त हाहाकारै भएको अवस्था थियो र चाहिँ मान्छे चाहिँ पानी नै खान नपाइसकेपछि आन्दोलित भएर चाहिँ एक ढङ्गको परिस्थिति उत्पन्न भएको थियो र त्यहाँ चाहिँ पहिलो चरणको आन्दोलनपछि खानेपानीका संरचनाहरू बनाउने काम चाहिँ भयो। र अहिले चाहिँ जुन रूपमा चाहिँ अब हामीले त्यो अगाडि जाँदै गर्दा हिजोदेखिको कुरा हाम्रो एउटै कुरा के भन्दा आयोजनाकै कारणले गर्दा चाहिँ भएका समस्याहरू चाहिँ त्यो जिम्मेवारी चाहिँ आयोजनाले नै लिनुपर्छ भन्ने कुरो हो। र त्यही ढङ्गले चाहिँ जाँदै गर्दा जुन अब सहमति हिजो चाहिँ मैले अघि नै सुरुमै भनिसकेँ, उठेका आम समस्याहरू चरणबद्ध रूपमा हामी हल गर्छौँ, तपाईँहरूको चाहिँ समस्या हल गर्छौँ भन्ने र पछिल्लो चरणको आन्दोलन यो 80 6 महिना 20 गतेको आन्दोलनसम्म आइपुग्दा चाहिँ अब राज्यले नै मन्त्री सम्बन्धित विभागीय मन्त्रालयबाटै चाहिँ स्पष्ट रूपमा त्यहाँका समस्याहरू हल गरिनुपर्छ भनेर श्रीमान सचिवज्यूले नै प्रस्तावना उठाएको कुरो र मन्त्री परिषदबाट चाहिँ प्रस्तावनामा लेखे बमोजिम जाने भनेर चाहिँ मन्त्री परिषदबाट पनि आइसकेपछि अहिले चाहिँ अब जुन काम अन्तिम अन्तिम चरणमा पुग्ने तर फेरि त्यहाँ लेखेका कुरा कुनै पनि कारणले नहुने भइसकेपछि चाहिँ यो परिस्थिति अहिले उत्पन्न भएको।
हजुर, भर्खरै मात्रै तपाईँहरूले मसाल जुलुस पनि गर्नुभयो भन्दाखेरि अहिले मसाल जुलुस गरिसकेपछि तपाईँहरू चुप लाएर बसेको, अहिले चाहिँ आन्दोलनका कार्यक्रम नगरेको हो कि के हो त?
अहिले आन्दोलनको कार्यक्रम हामीले रोकेका छैनौँ। जुन अस्ति चाहिँ मसाल जुलुस भयो, मसाल जुलुसपछि हामी चाहिँ एक ढङ्गको अब ठ्याक्कै आयोजना पक्षसँग त हाम्रो कुराकानी भएको छैन, तैपनि त्यहाँका चाहिँ त्यो क्षेत्रका माननीय जनप्रतिनिधिहरू मार्फत चाहिँ हामी चाहिँ अब तपाईँहरू यो अहिलेको यो परिस्थिति अनुसार चाहिँ आन्दोलन सङ्घर्षमा जानुभन्दा पनि एउटा चाहिँ हामी चाहिँ सहजीकरण गर्छौँ र एउटा चाहिँ वातावरण बनाउँछौँ र यो समस्याहरू हल गर्ने पाटोमा हामी लाग्छौँ। तपाईँहरू केही दिन चाहिँ आन्दोलनको कार्यक्रमलाई चाहिँ कडाइको साथ अगाडि कडा चाहिँ नबनाउनुहोस्, नरम चाहिँ बनाएर लानुहोस् भन्ने भइसकेपछि हामीले अहिले सामान्य भेलाहरू र आन्तरिक तयारीमा हामी जुटिरहेका छौँ। र अब चाहिँ यो केही दिनको चाहिँ जुन समय सीमा हामीले चाहिँ पाएका छौँ त्यो समय सीमाभित्र हाम्रो चाहिँ समस्या हल हुन्छ भन्ने हामी आशामा छौँ। भएन भने फेरि हामी चाहिँ नयाँ ढङ्गले चाहिँ आन्दोलनलाई चाहिँ सशक्त रूपमा अगाडि बढाउने तयारीमा छौँ।
यो बिचमा चाहिँ त्यहाँ काम भइरहेको छ कि छैन? काम पनि भइरहेको छ।
अहिले चाहिँ जुन यो पछिल्लो चरणमा चाहिँ तपाईँको 28 दिनसम्म काम गर्यो, काम चाहिँ के काम बन्द भयो। हाम्रो काम बन्द भइसकेपछि हामीलाई एक चरण मन्त्रालयमा बोलाउने काम पनि भयो वार्ताको लागि भनेर। त्यहाँ गएर चाहिँ हामी सचिवज्यूसँगै बस्यौँ। अनि सचिवज्यूसँग बस्दा होइन मैले गर्ने काम छ, मेरो लेभलबाट गर्ने काम सबै भइसकेको छ, मैले चाहिँ प्रस्तावनामा उठाएर माथि मन्त्री परिषदमा पनि लगिसकेको छु। अब यो चाहिँ मन्त्रीज्यू र मन्त्री परिषदले नै अब ठोस रूपमा गर्नुपर्छ, त्यसकारण मैले गर्ने काम चाहिँ गरिसकेको छु। यो चाहिँ माथि चाहिँ अब माथिबाट गर्ने भएको कारण मेरो बुतामा छैन भन्ने ढङ्गले सचिवज्यूले पनि त्यो ढङ्गले कुराकानी गर्नुभयो। र अहिले चाहिँ पुरै चाहिँ त्यहाँ चाहिँ प्रशासन लगाएर प्रशासन राखेर चाहिँ लगभग अहिले 300 भन्दा बढी प्रहरीहरू चाहिँ त्यहाँ सबै क्याम्प वरिपरि त्यो काम गर्ने स्थलमा बाटोमा सबै राखेर अहिले तपाईँ हेर्न जानु भने पनि जताततै प्रहरी मात्रै देखिन्छ, त्यहाँ प्रहरी मात्रै देखिन्छ। त्यो ढङ्गले प्रशासनले चाहिँ पुरै पेलेर त्यहाँको चाहिँ स्थानीय प्रभावितहरूको समस्या हल नगर्ने पाटोमा गइरहेको छ। र हामी चाहिँ अहिले त्यहाँका जुन प्रभावितहरू चाहिँ संयमित भएर हामी अब राज्य यसरी आयो भन्दैमा हामी त्यो ढङ्गले जानुहुन्न। हामी चाहिँ यो शान्तिपूर्ण ढङ्गले हाम्रो आन्दोलन शान्तिपूर्ण ढङ्गले लानुपर्छ। वार्ता सहमतिको प्रक्रियाबाटै यो समस्याहरू हल हुनुपर्छ। न चाहिँ त्यहाँ प्रहरी राखेर अब त्यो काम अगाडि बढाएर चाहिँ त्यसरी चाहिँ सधैँ त्यसरी चाहिँ जाँदा पनि त्यसले चाहिँ ठिक हुँदैन। त्यही ढङ्गले राज्यले पेलेर गइरह्यो भने फेरि त्यहाँ एउटा चाहिँ अस्वाभाविक परिस्थिति पनि उत्पन्न हुनसक्छ। भोलि चाहिँ जनआक्रोश बढ्दै जाने हो भने त्यहाँका जनताका चाहिँ समस्याहरू चाहिँ यथावत रहने तर काम चाहिँ लगभग अब चाहिँ उद्घाटनतिर जाने हो भने भोलि जस्तो सुकै परिस्थिति उत्पन्न हुनसक्छ। त्यसकारण हामीले चाहिँ अधिकतम संयमता अप्नाइरहेका छौँ अहिलेसम्म। अस्तिकै मसाल जुलुसमा पनि अब त्यहाँ धरपकड गर्ने प्रयास भयो, तर त्यहाँ चाहिँ अब आम चाहिँ अब त्यहाँ स्थानीय सबै स्थानीयवासीहरू धेरै सङ्ख्यामा भइसकेपछि त्यो ढङ्गको धरपकड गर्न नसकेको अवस्था छ। र अहिले हेर्दा चाहिँ राज्य चाहिँ पुरै कुनै पनि कुरा नसुन्ने, यो त्यहाँका प्रभावितको कुनै पनि कुरा नसुन्ने, पेलेर जाने भन्ने ढङ्ग मनस्थितिमा चाहिँ गएको अवस्था छ।
भन्दाखेरि सुरक्षा घेराभित्र पारेर अहिले काम गरिरहेको छ।
हजुर, पुरै सुरक्षा घेराभित्र अब पुलिस बन्दुक चाहिँ अगाडि राखेर चाहिँ त्यसरी काम गरिराख। हामी चाहिँ यो वार्ता सहमतिको प्रक्रियामा जानुपर्छ भन्दै गर्दा पनि हाम्रो कुनै कुरा अहिले सुन्ने भएको अवस्था छैन।
अब चाहिँ तपाईँहरूले जनप्रतिनिधिहरूलाई विश्वास गर्दै बस्नुभएको छ, आन्तरिक तयारीमा लाग्नुभएको छ।
हजुर,
कहिलेसम्म तपाईँहरू चाहिँ यसरी बस्नुहुन्छ? अब करिब 5% काम बाँकी भएको चाहिँ सबै सकिने अवस्था आउने अवस्था त नजिकै होला। तपाईँ कहिलेसम्म यो तपाईँको जनप्रतिनिधिको चाहिँ कुरालाई विश्वास गरेर तपाईँहरू बस्नुहुन्छ? कहिलेदेखि चाहिँ यो चाहिँ अब नयाँ ढङ्गबाट तपाईँहरू जानुहुन्छ? के छ खास तपाईँहरूको तयारी?
जनप्रतिनिधिहरूसँग बसेर कुरा गर्दा लगभग 12-13 गतेसम्म एउटा चाहिँ निष्कर्षमा हामी पुर्याउँछौँ भन्ने ढङ्गले चाहिँ उहाँहरूले कुरा राख्नुभएको छ। हामी अब 12-13 गते 13 गतेसम्म हेर्छौँ, यो चाहिँ माथि समन्वय भएर चाहिँ हाम्रो समस्याहरू हल हुने पाटोमा जान्छ जाँदैन 13 गतेसम्म हेर्छौँ। र यो बिचमा हामीले आन्तरिक तयारी नै गरिरहेन। 13 गतेसम्म पनि हाम्रो समस्याहरू हल नहुने र राज्यले चाहिँ बन्दुक अगाडि राखेर चाहिँ त्यहाँका चाहिँ समस्याहरू हल नगर्ने र आफ्नो काम चाहिँ सकेर उद्घाटन गरी पाटोमा गयो भने त्यहाँका चाहिँ आम पीडितहरू चाहिँ सशक्त रूपमा त्यसको चाहिँ प्रतिकार गर्न तयारी अवस्थामा चाहिँ भएको मैले पाएको छु।
तर चाहिँ तपाईँको भ्यालीभित्रकै यस्ता राष्ट्रिय गौरवको योजनाहरू चाहिँ बनाउँदाखेरि स्थानीयवासीले विरोध गर्दाखेरि राज्यको शक्ति प्रयोग गरेर तपाईँको पेलेरै एक ढङ्गको उनीहरूले काम सुचारू गरेको एउटा उदाहरण त तपाईँको चाहिँ यो ड्राइफोर्टको चाहिँ तपाईँको चोबारको ड्राइफोर्टको जुन छ सुखा बन्दरगाहको छ, त्यहाँ पनि ठुलै झडप भएको थियो र चाहिँ पुरै राज्यको फोर्स लगाइसकेपछि सबैलाई गिरफ्तार गर्दै उनीहरूलाई उद्घाटन गर्दै काम अगाडि बढ्यो। अब चाहिँ बढे बढै छ, अरू केही गर्न सकेन। त्यो अवस्था त आउँदैन नि त्यहाँ त, त्यहाँ पनि त्यो अवस्था आउन सक्ने सम्भावना कतिको तपाईँहरूले अनुमान गर्नुभएको छ?
अहिलेको सबै त्यहाँको चाहिँ जुन सुरक्षाकर्मीहरूको उपस्थिति होइन, हाम्रो कुरा चाहिँ त्यहाँका समस्याहरू उनीहरूले सुन्न पनि नचाहने त्यो अवस्था देख्दा चाहिँ अब यो राज्य चाहिँ जुनसुकै हदसम्म जाला कि भन्ने हामीले पनि एउटा आशंका चाहिँ गरेका छौँ।
हजुर हजुर।
अब भोलि चाहिँ अब त्यहाँका जनतालाई चाहिँ भोलि थुनेरै पिटेरै गोदेरै चाहिँ र चाहिँ गिरफ्तारी गरेर चाहिँ अब राज्य अगाडि बढ्छ भने त फेरि हामीले त्यहाँ हाम्रो कुरा त अब हामीले सशक्त रूपमा प्रतिवाद चाहिँ गर्छौँ। अब सकेसम्म अब हामी चाहिँ प्रतिवाद गरेर जाने भन्ने हाम्रो त्यहाँको आम चाहिँ स्थानीय प्रभावितहरूको पनि कुरा छ।
अब यस्ता कुरामा त स्थानीय राजनीतिक पार्टीका नेताहरूसँग, राजनीतिक पार्टीसँग, स्थानीय सरकारसँग पनि जोडिएको हुन्छ। भन्दाखेरि पार्टीदेखि स्थानीय सरकार या अन्य सङ्घ सङ्गठनहरूले यसलाई कसरी लिइरहेका छन्, उहाँहरूसँग पनि तपाईँहरूको समन्वय, सहकार्य, छलफल त्यस्तो के कतिको छ, उहाँहरूको कतिको सपोर्ट छ तपाईँहरूलाई, के छ त?
स्थानीय रूपमा 2 नम्बर वडाभित्र भएका क्रियाशील राजनीतिक दलहरूको पनि सबैको यो आन्दोलनप्रति ऐक्यबद्धता त छ र उहाँहरू फेरि आन्दोलनमै चाहिँ लागिरहनु नै भएको छ। त्यसै गरी अब त्यही क्रियाशील राजनीतिक दल चाहिँ नगर स्तरमा पुग्दा पनि नगर स्तरमा पनि एक ढङ्गको ऐक्यबद्धता छ होइन। त्यसकारण अब सबै एउटा सबैको चाहिँ एउटा यो आन्दोलनप्रति सहानुभूति छ, राजनीतिक दलको समर्थन एकबद्धता नै छ, सबैको चाहिँ अब एक ढङ्गको सहयोग नै छ। अहिलेसम्म चाहिँ हामीले सहयोग नै चाहिँ पाइरहेका छौँ।
अब तपाईँहरूको चाहिँ जुन चाहिँ पीडा छ, तपाईँहरूको समस्या छ, घर चर्किएको करिब 150 घर चाहिँ तपाईँको वडामा मात्रै चर्किएको, अर्को चाहिँ वडामा पनि त त्यस्तो होला नि त, के छ?
यो हाम्रो मैले अहिले जति कुराहरू राखेँ यो चाहिँ 2 नम्बर वडा चन्द्रागिरी नगरपालिका वडा 2 को कुरा राखेँ।
चन्द्रागिरी नगरपालिका वडा नम्बर 2 को कुरा भयो। अर्को
अर्को चाहिँ यता वडा नम्बर 1 पट्टि पनि यस्तो समस्याहरू छ। त्यहाँ चाहिँ अझ
चन्द्रागिरी नगरपालिका नै वडा नम्बर 1
चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 मा चाहिँ अझ त्यो चाहिँ सुरुङको त्यो जुन सुरुङको मुख छ, पूर्वी पोर्टलको मुख छ, त्यसको चाहिँ मुखको नजिक नजिकै चाहिँ घरहरू भएको कारणले त्यहाँका घरहरू अझ जोखिम छन्, जोखिम र कतिपय चाहिँ अलिकति धसेको घरहरू धसेको अवस्था पनि छ। अब त्यहाँका मान्छेलाई पनि अब होइन समस्या हल गरिदिन्छु भनेर भनिरहेको छ र अस्ति चाहिँ उहाँहरूले आन्दोलन गर्दै गर्दा गिरफ्तारी गरेर लिएर जानुभयो उहाँहरूलाई। र चाहिँ अब यी चाहिँ समस्याहरू लिएर चाहिँ तपाईँहरू अगाडि नआउने ढङ्गले चाहिँ कागज गराएर पठाएको छ भन्ने हामीले बुझेका छौँ। त्यस्तो अवस्था चाहिँ त्यहाँ अहिले छ,
भन्दाखेरि उहाँहरूलाई गिरफ्तार गरेर लग्यो र चाहिँ अब फेरि चाहिँ त्यस्तो आन्दोलनमा नआउने ढङ्गको कागज गरेर छोडिएको
छोडेको छ भन्ने हामीले बुझेको।
तपाईँहरूले सुन्नुभयो।
हजुर
भन्दाखेरि त्यहाँ पनि समस्या छ 1 नम्बर वडामा पनि।
हजुर, एकदम समस्या छ एक नम्बर वडामा।
त्यहाँ कति जति घर चर्किएको छ त तपाईँहरूको? जस्तो चाहिँ 150 जति तपाईँहरूको चाहिँ वडामा छ भने 1 नम्बर वडामा कति जति छन् त?
1 नम्बर वडामा सबै गर्दा त्यो 70 घर जति चाहिँ त्यहाँ चर्केका समस्या परेका घरहरू छन्।
करिब करिब 200 को हाराहारीमा घर चर्किएको छ दुइटै वडाबाट।
हजुर, 1 र 2।
भन्दाखेरि प्रभावितको हिसाबले भन्दाखेरि 500 परिवार तपाईँले चाहिँ तपाईँको वडामा भन्नुभयो भने अर्को 1 नम्बर वडाको सवालमा के छ त?
जुन खानेपानीको समस्याको हिसाबले 550 हाम्रो 2 नम्बरमा भयो।
तपाईँको 550
550मा चाहिँ त्यो चर्केको घरहरू पनि त्यही भित्र पर्छन् होइन, पर्छन् 150 घरहरू पनि त्यही पर्छन् र यतापट्टिको 70 भनेपछि 600 चान्चुन टोटलमा 1 र 2 गर्दा 600 चान्चुन घरहरू प्रत्यक्ष प्रभावित चाहिँ 600 चान्चुन घरहरू पर्छन्
600 चान्चन चाहिँ घरहरू प्रभावित भएका छन्।
भएका छन्।
अब तपाईँहरूको चाहिँ यो समिति तपाईँले नेतृत्व गरिराख्नु भएको समिति 2 नम्बर वडाको भयो, 1 नम्बर वडाको अलगै समिति छ।
हजुर, अलग्गै समस्या।
तपाईँहरूकोसँग चाहिँ कतिको सहकार्य हुँदै तपाईँहरू संयुक्त रूपमा लागिराख्नु भएको छ त? उहाँहरू अलग्गै, तपाईँहरू अलग्गै हो के हो?
अघिल्लो चरणको सङ्घर्षमा हामी सँगै थियौँ र हामी आन्दोलनमा पनि सँगै थियौँ र मन्त्रालयमा छलफलको क्रममा पनि हामी सँगै थियौँ। सँगै गएर चाहिँ एक ढङ्गको सहमति चाहिँ भएको अवस्था थियो। र अहिले पछिल्लो चरणमा आइपुग्दा चाहिँ अब कतिपय यतापट्टि 1 नम्बरपट्टिका समस्याहरू चाहिँ केही हदसम्म अब कागजी रूपमा मैले अघि भने कागजी रूपमा चाहिँ सम्बोधन गर्ने भनेर सम्बोधन भइसकेपछि र त्यो कागजी रूपमा चाहिँ भयो, तर फिल्डमै चाहिँ काम नभइसकेपछि अस्ति जुन ढङ्गले 1 नम्बरपट्टिका साथीहरू चाहिँ आन्दोलन गर्दै गर्दा चाहिँ मान्छे गिरफ्तार गरेर चाहिँ त्यहाँ चाहिँ अत्याउने काम भइरहेछ, मान्छे त्रसित बनाउने काम चाहिँ भएको छ। र त्यो ढङ्गले गिरफ्तार गरेर लगिसकेपछि पछि छोड्ने क्रममा मैले जुन भने त्यो ढङ्गले चाहिँ भएको छ र उहाँहरूसँग हाम्रो सम्पर्क भइरहेको छ। तपाईँहरू अब भोलि तपाईँहरूले अब सशक्त रूपमा आन्दोलन गर्दै गर्दा हामी पनि त्यसमा जोडिन्छौँ, हाम्रो पनि यो आन्दोलन चाहिँ अगाडि बढाउनुपर्छ भन्ने छ। सशक्त रूपमा अगाडि मिलेर जाने भन्ने कुरो चाहिँ साथीहरूले गरिरहनु भएको
भन्दाखेरि संयुक्त मोर्चा जस्तो, संयुक्त समिति जस्तो त्यस्तो अहिलेसम्म संरचना छैन।
छ। संयुक्त चाहिँ बनाएको छैन, अब संयुक्त बनाएरै अब चाहिँ जानुपर्छ भन्ने साथीहरूको चाहिँ कुरो छ।
अब घर चर्किएको, धसिएको लगायतको कुरा गर्दाखेरि कतिसम्म चर्किएको त्यो चाहिँ के कति धेरै चाहिँ घरहरू चाहिँ अब चाहिँ करिब करिब 200 को हाराहारी घर चाहिँ सबै चाहिँ त्यो चाहिँ मर्मत गर्नु सकिने, मर्मत गरेर बस्न सकिने या चाहिँ तपाईँको चाहिँ पुरै भत्काएर नयाँ बनाउनु पर्ने अवस्था के कस्तो चाहिँ तपाईँले हेर्दाखेरि घरहरू कस्तो चाहिँ चर्किएको देख्नुभएको छ? मानिसहरूले कतिका गुनासो आइरहेका छन्, के भनिरहेका छन्, यो पनि बताइदिनुहोस् न।
घरहरू चर्केको चाहिँ तपाईँको यो मन्त्रालयको चाहिँ मन्त्रालयबाट जुन प्रस्तावना जुन कुरो माथि मन्त्री परिषदमा लग्यो त्यसमै चाहिँ 18वटा घरको चाहिँ पूर्ण क्षति दिने भनेर आइ पनि सकेको। 18वटा घर चाहिँ कामै पूर्ण क्षति भने अब त्यो कामै नलाग्ने भयो, अब त्यहाँ जुन अहिले चाहिँ
कामै नलाग्ने भयो। उनीहरूले गरेको सर्वे, उनीहरूले गरेको त्यहाँ चाहिँ अवलोकन गर्दाखेरि नै त्यो पाइएको 18वटा घर चाहिँ पूर्ण क्षति भयो।
त्यो पाइयो, त्यो 18 चाहिँ पूर्ण क्षति, पूर्ण क्षति हुनेछ।
अर्को
अर्को चाहिँ 75वटा घर चाहिँ आंशिक क्षति हुने छ होइन। त्यो आंशिक क्षतिमा अब उहाँहरूले चाहिँ एउटा ढङ्गको चाहिँ अध्ययन गरेर त्यसको कोही घरले 8 लाख रुपियाँ पाउने, कोही घरले 5 लाख रुपियाँ पाउने भनेर चाहिँ तोक्नु भएको छ। त्यहाँ चाहिँ अझ कतिपय घरको चाहिँ त्यो तोक्दै गर्दा होइन त्यो त्यति पैसाले त हाम्रो जुन चर्केको यो चर्केको चाहिँ यतापट्टिको चाहिँ त्यो गाराहरू त्यो जुन वालहरू क्र्याक भइसकेपछि त्यो खोपुरै बनाउनु पनि कतिपयको चाहिँ त्यो तलको मेन चाहिँ जुन पिल्लर छ पिल्लरहरूमै समस्या भइसकेपछि यसले जुन चाहिँ यो चाहिँ जुन ढङ्गले चाहिँ एउटा अध्ययन गरे यो पनि ठिक छैन, यसमा पनि पुनर्विचार गर्नुपर्छ र त्यहाँ कम्तीमा त्यो चाहिँ मर्मत गर्दै गर्दा मर्मत गर्न पुग्ने पैसा चाहिँ दिनुपर्छ भन्ने छ। र अहिले जुन फेरि यो पछि जुन 60 घर चाहिँ त्यो को चाहिँ प्रक्रिया कुनै पनि सुरु नभएको अवस्थामा त्यो चाहिँ अब हामीले हेर्दा जोखिम छ, कतिपय घर त त्यो बस्नै नहुने, अहिले नै बस्न चाहिँ धराप हुने घरहरू पनि छन् होइन। अब त्यसलाई चाहिँ विस्तृत अध्ययन गरेर जाँदा अझ अब त्यसमा पनि 5-7 वटा 8-10 वटा घर अब त्यो पूर्ण क्षति भएको हुनसक्छ, किनभने त्यो अध्ययनको प्रक्रियामै छैन, हाम्रो आँखाले देख्दा चाहिँ त्यसो देखा। र कतिपय घरमा चाहिँ अलिक जटिल समस्या धेरै नै चाहिँ भोलि चाहिँ सामान्य चाहिँ भूकम्प आउँदा पनि ठुलो क्षति हुन सक्ने अवस्थाको घरहरू पनि त्यहाँ छन्।
अहिलेको जुन चाहिँ चर्किएको त्यो पूर्ण क्षति भएको त्यो घरको अवस्था र परिवारसँग जोडिएर कुरा गर्दाखेरि यो सुरुङ मार्ग बनाइसकेपछि जुन आफूहरूको घरमा जुन समस्या देखियो त्यो कारणले त्यहाँबाट विस्थापित हुनुपर्ने अवस्था, अर्थात् घरमा बस्नै नसकिने अवस्था, अरू ठाउँमा बस्नु जानुपर्ने, भालमा बस्नु जानुपर्ने, टहरा बनाउनु पर्ने या बाहिर जानुपर्ने त्यस्ता त भएको छैन नि अहिलेसम्म पनि। त्यति घरमा तत्त घरमा आफआफ्नै बसिरहेका छन् नि त, होइन? के छ?
त्यो यता वडा नम्बर 1पट्टि चाहिँ तपाईँको त्यहाँ एउटा सिङ्क होल पनि पऱ्यो होइन। सिङ्क होल भने त्यो जमिन चाहिँ भाँसिएर घरको केही नजिक नजिकै भाँसियो। अब त्यही त्यो भाँसिने चाहिँ घर सँगसँगै भाँसियो, त्यो त त्यहाँ मानवीय क्षति पनि हुन्थ्यो, घर पनि सबै जान्थ्यो, तर बाटोको छेउमा चाहिँ केही जमिन सिङ्क होल पर्दाखेरि पऱ्यो र त्यो अवस्थामा चाहिँ त्यहाँका चाहिँ अब यो घरहरू बस्न चाहिँ जोखिम छ भनेर त्यतिखेर चाहिँ घर भाडा दिएर चाहिँ तपाईँहरू घरमा यो घरमा नबस्नुहोस् भनेर चाहिँ भाडामा बसेको अवस्था पनि थियो। र अहिले पछिल्लो चरणमा आएर यो चाहिँ पूर्ण क्षति भनेर चाहिँ राज्यले भनेको अवस्था चाहिँ छ। त्यो भइसकेपछि अब त्यहाँ चाहिँ भोलि समस्याको हिसाबले जुन मैले अघि सुरुमै भने नेपाल सरकारकै चाहिँ यसमा चाहिँ नेपाल सरकारको पहिलो आयोजना पनि भएको अनुभवको कमी हुनाले भनेर चाहिँ भनिसके स्वीकारिसकेको कुरा छ। र त्यहाँ चाहिँ के छ भन्दा एउटा समस्या, जटिल समस्या मैले यहाँ भन्न चाहेँ तपाईँको चाहिँ अहिले यो टेलिभिजन मार्फत, त्यहाँ चाहिँ तपाईँको हिजो त्यो सुरुङको चाहिँ EIA गर्ने बेलामा त्यहाँ जुन चाहिँ त्यहाँका जनताहरू भेला गरेर चाहिँ TBM प्रविधिबाट सुरुङ खन्ने भनेर चाहिँ आम जनमानस भेला गरियो र त्यहाँ चाहिँ जापानिजहरू ल्याएर देखाइयो, TBM प्रविधिबाट सुरुङ खन्ने भनेर देखायो।
भनेको TBM प्रविधि भनेको के हो त?
भने TBM प्रविधि भनेको चाहिँ सुरुङ खन्ने अत्याधुनिक प्रविधि होइन, त्यो त्यसरी खन्ने भनेर त्यहाँ देखाइयो र त्यहाँका चाहिँ आम स्थानीयवासीको बासिन्दाको चाहिँ अब त्यहाँ एउटा सहमति लियो त्यतिखेर। र अहिले पछिल्लो चरणमा सुरुङको काम गर्ने बेलामा चाहिँ तपाईँको अहिले चाहिँ यो सस्तो प्रविधि रहेछ, यो ब्लास्टिङ एन्ड ड्रिलिङ भन्ने ब्लास्टिङ एन्ड ड्रिलिङ सिस्टम भने चाहिँ यो चाहिँ सस्तो प्रविधि तर जोखिम हुने, त्यो हुँदै गर्दा पनि जोखिमै होस् भनेर चाहिँ अहिले चाहिँ सस्तो प्रविधि रोजेर चाहिँ सस्तो प्रविधिबाट खन्दा चाहिँ अहिले चाहिँ जुन पानीका समस्या, घरका समस्या, यावत समस्याहरू चाहिँ सिर्जना भएको त्यो चाहिँ त्यहाँ चाहिँ TBM प्रविधिबाट खनेको भए अहिले यी खालका चाहिँ समस्याहरू आउने थिएन। र हिजो गर्ने बेलामा चाहिँ एक थरी एक ढङ्गले चाहिँ भन्ने, तर काम गर्ने बेला चाहिँ अर्को ढङ्गले गरियो र त्यहाँ चाहिँ जुन फेरि अहिले त्यो सिङ्क होल पनि परिसकेको अवस्था छ र त्यहाँभित्र काम गर्ने मजदुर साथीहरूको भनाइअनुसार चाहिँ त्यहाँ चाहिँ तपाईँको ब्लास्टिङ गर्दा चाहिँ लगभग 10 देखि 15 ठाउँमा चाहिँ ठुलो ठुलो पहिरोहरू गएका छन्। कुनै ठाउँबाट 150 टिप चाहिँ माटो झरेर लगेर फालेको छ, कुनै ठाउँबाट चाहिँ 70 टिप माटो झरेर लगेर फालेको छ। त्यो चाहिँ त्यस्तो भइसकेपछि यसलाई चाहिँ पछि समस्या नआओस् भन्नको लागि तलबाट पनि भर्नुपर्ने र माथिबाट पनि त्यो पहिरो गएको ठाउँमा चाहिँ डिल गरेर चाहिँ दुईतिरबाट त्यो प्याक गर्नुपर्नेमा माथिबाट खोल्ने काम भएको छैन, तलबाट जति सकिन्छ त्यति भरिएको छ र त्यो बिचको भाग चाहिँ ग्याप नै हुन्छ। त्यहाँ बिचको भाग ग्याप भइसकेपछि भोलि चाहिँ त्यो वर्षाको समयमा पानीहरू पर्दै परेर त्यहाँको जमिनहरू गल्दै जाँदा त्यो बिचको समय त बस्न सक्छ, अनि त्यो जतिसुकै खेर बस्न सक्छ। त्यो बस्दाखेरि चाहिँ फेरि माथि भाँसिने, माथि चाहिँ भाँसिन्छ।
त्यो भाँसिन सकिने भयो, भाँसिसकिने भयो।
होइन। ती चाहिँ अब त्यो हाम्रो चाहिँ काम गर्ने मजदुर हाम्रै त्यहीँका दाजुभाइहरू पनि हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ प्रत्यक्ष देखेको अब यो चाहिँ राम्रो भएको छैन, जतिसुकै खेर चाहिँ यो एलाइनमेन्ट माथिको जमिन चाहिँ धरापमा पर्न सक्छ भनेर चाहिँ उहाँहरूले भनिरहेको र विज्ञहरूले पनि अब त्यहाँ त्यो सम्बन्धित आयोजनाका विज्ञले त भन्नुहुन्न, तर बाहिर चाहिँ कुरा गर्दा इन्जिनियर साहबहरूसँग कुरा गर्दा चाहिँ होइन यहाँ चाहिँ यो चाहिँ खालको समस्या आउन सक्छ, किनकि यो वडा नम्बर एकपट्टि त आइ नै सक्यो, त्यो आएर चाहिँ लगभग 35-40 टिप चाहिँ कङ्क्रिट बनाएर ल्याएर हालेर टालिएको अवस्था छ। त्यो चाहिँ समस्या 2 नम्बर वडामा जतिसुकै खेर आउन सक्छ भनेर चाहिँ सम्बन्धित विज्ञहरूले पनि भनिरहेको चाहिँ हामीले पाएका छौँ। र त्यसकारण चाहिँ अहिले मान्छे चाहिँ जस्तै जमिन किन्न जान पर्यो जमिन किन्न जाने सवालमा त्यहाँ जमिन त्यतापट्टि हेर्ने जाँदा हेर्दै जाँदा यो चाहिँ सुरुङ मुनि सुरुङमाथि पर्छ कि पर्दैन सोध्नुहुन्छ हामीलाई होइन, भने त्यो त एउटा त्रास हो नि त। सुरुङ मार्ग यहाँ मुनि छ भन्ने बित्तिकै उहाँहरू त्यहाँबाट पन्छिहाल्नुहुन्छ,
तल सुरुङ छ भन्दाखेरि भाग्नुहुन्छ।
भाग्नुहुन्छ, जमिन किन्न गएको मान्छे पनि त्यहाँबाट त्रसित भएर भाग्नुहुन्छ। त्यो ढङ्गको एउटा चाहिँ असर परिसकेको छ। अब त्यो कारण अब त्यहाँको आम स्थानीयवासी जो चाहिँ सुरुङ मार्ग माथिका चाहिँ जमिनहरू छ उहाँहरूको जमिनमा चाहिँ अहिले नै चाहिँ समस्या त्यो ढङ्गको उत्पन्न भइसकेको छ। अब यो चाहिँ यसरी बढ्दै जाने भने त यो त भोलि एउटा जटिल समस्याको रूपमा लिएर भोलि चाहिँ मान्छे विस्थापित हुने अवस्थासम्म पनि पुग्न सक्छ। त्यो
यो जुन चाहिँ प्रविधिको तपाईँले कुरा गर्नुभयो नि, आधुनिक प्रविधि प्रयोग गरेर चाहिँ गर्ने भनेको, तर चाहिँ ब्लास्टिङ गरेर गर्दाखेरि भित्रै पहिरो आएको र जुनसुकै बेलामा त्यो भाँसिन सक्ने लगायतका समस्याहरू देखियो। यो कुरा तपाईँहरूले चाहिँ आयोजनाका प्रमुखहरूसँग अरूसँग यो गलत गर्यो, उहाँहरूले गलत गर्नु हुँदैन थियो, गलत गर्यो, गलत गरेको कारणले नै यो समस्या सिर्जना भएको हो भन्ने कुरा तपाईँहरूले उठाउनु भएन?
हामीले त यसलाई त धेरै सशक्त रूपमा धेरै कडाइको साथ उठाएका थियौँ र उठाइसकेपछि अहिले त्यहाँ के भयो भन्दा तपाईँको भूगर्भविदबाट अध्ययन पनि गराइयो होइन, अध्ययन गराइयो र अध्ययन गराइसकेपछि अब भूगर्भविद चाहिँ अब सम्बन्धित आयोजना पक्षले चाहिँ अब त्यो नियुक्ति गर्ने हो, उहाँहरूले चाहिँ कन्ट्याक्ट गरेर ल्याइसकेपछि अब त्यो आयोजनाकै विपक्षमा त फेरि उहाँहरूले पनि त्यो कुरो राखेको हामीले पाएका छैनौँ। त्यहाँ चाहिँ हिजो चाहिँ त्यो विज्ञको रिपोर्ट चाहिँ प्रस्तुत गर्ने सवालमा हामी चाहिँ अन्तर्क्रिया पनि भयो, त्यहाँ गर्दा हामीलाई चित्त बुझ्दो खालको ढङ्गले त्यहाँ जवाफहरू आएको छैन। उहाँहरूले पनि पुरै चाहिँ त्यो आयोजनाका चाहिँ इन्जिनियरहरूले जे भन्छन् त्यही कुरो चाहिँ हो भन्ने ढङ्गले चाहिँ जानुभएको छ। त्यस कारण त्यो आयोजनाले नै चाहिँ त्यो के अरे एग्रिमेन्ट गरेर चाहिँ अध्ययन गर्न ल्याएको चाहिँ भूगर्भविदले त्यो आयोजनाको विपक्षमा चाहिँ के अरे त्यहाँ भएका यथार्थ समस्याहरूलाई पनि ढाकछोप गर्ने लुकाउने काम चाहिँ गरेको छ भन्ने हामीले पाएका छौँ।
यसको लागि त तपाईँहरूले चाहिँ स्वतन्त्र रूपमा छानबिन समिति अर्थात् त्यस्तो चाहिँ समिति बनाएर अध्ययन गर्नुपर्छ, स्वतन्त्र रूपमा गर्नुपर्छ, राज्यले गर्नुपर्छ या त्यस्तो कुरा पनि ल्याउनु भएको थिएन र तपाईँहरूले?
हामीले अब यो तपाईँको हामी उपभोक्ताहरूले गर्न सक्ने स्थिति नहुने चाहिँ अलिक बढी कस्ट होइन, त्यो कस्टिङ हुने रहेछ।
मुद्दा त उठाउन सकिन्थ्यो, यो कुरा भन्न त सकिन्थ्यो नि त,
अब हामीले हाम्रो बुताबाट चाहिँ नभइसकेपछि हामीले नगरपालिकालाई पनि भनेका छौँ होइन, कम्तीमा नगरपालिका नै स्थानीय सरकार भोलि त अब यो सुरुङ मार्ग निर्माण आयोजना सम्पन्न भएर चाहिँ आयोजना जाँदै गर्दा भोलि त्यहाँ विकराल समस्याहरू आयो भने त सबैभन्दा पहिला फेरि स्थानीय सरकारलाई नै चाहिँ म पनि समस्या आउने हेर्नुपर्ने हुन्छ।
हेर्नुपर्ने उयो हो।
त्यस कारण यो कम्तीमा चन्द्रगिरी नगरपालिकाले चाहिँ एउटा विज्ञ टोली ल्याएर चाहिँ यसको अध्ययन गरोस् भनेर हामीले भनिरहेका छौँ। तर नगरपालिकाबाट पनि अब त्यो सुनवाई हुने काम चाहिँ भएको छैन।
चासै नदिएको हो कि तपाईँ सम्भावना छ उहाँहरूले पनि यो विषयमा चासो लिएर केही न केही गर्ने सम्भावना छ?
नगरपालिकामा अब कुरा हुँदा होइन हुन्छ ल गर्छौँ चाहिँ भन्नुभएको छ होइन, आश्वासन चाहिँ दिनुभएको छ, तर काम गरेको अवस्था चाहिँ छैन।
अब तपाईँहरूले चाहिँ यो सङ्घर्ष गरिरहँदाखेरि अब 13 गतेसम्म, वैशाख 13 गतेसम्म तपाईँ पर्खनुहुन्छ, त्यसपछि नयाँ कार्यक्रम ल्याउनुहुन्छ, सडक सङ्घर्षका कार्यक्रम, विभिन्न कार्यक्रम ल्याउनुहुन्छ, दबाबमूलक कार्यक्रम गर्नुहुन्छ। त्यहाँको चाहिँ दृश्य तपाईँले बताउनु भयो, अहिले सुरक्षाकर्मीको घेराभित्र पारेर काम भइरहेको पनि छ भन्दाखेरि तपाईँहरूले अब चाहिँ यो चिज चाहिँ तत्कालै राज्यले गर्नुपर्छ अनि स्थानीय सरकारले गर्नुपर्छ, आयोजनाले गर्नुपर्छ भन्दाखेरि बुँदागत रूपमा भन्नुपर्दाखेरि सबभन्दा पहिला के हुनु पर्यो, त्यसपछि के के हुनु पर्यो, यो पनि बताइदिनुहोस् न।
अब त्यहाँ जुन समस्याहरूको बारेमा भन्नुपर्दा सबैभन्दा पहिला चाहिँ खानेपानीकै कुरो छ।
एक नम्बरमा खानेपानी,
खानेपानीको कुरो छ। एक नम्बरमा खानेपानी, खानेपानीमा पनि तपाईँको हिजो सुरुङ मार्ग आयोजनाकै कारण चाहिँ त्यहाँका मूलहरू सुकिसकेपछि, इनारहरू सुकिसकेपछि आयोजनाले नै चाहिँ निर्माण गरिदिएको जुन खानेपानी संरचना छ त्यो संरचना चाहिँ सञ्चालनको जिम्मा चाहिँ यो आयोजनाले लिइदिनु पर्यो भन्ने हाम्रो मुख्य माग चाहिँ यो संरचना त बनिसकेको छ, त्यसको सञ्चालनको जिम्मा लिनु पर्यो भन्ने छ। त्यो सञ्चालनको जिम्मा चाहिँ तपाईँको हिजो परापूर्व कालदेखि चाहिँ माथिबाट चाहिँ प्राकृतिक रूपमा चाहिँ प्राकृतिक मुहानहरू चाहिँ बगेर आइरहेको थियो, त्यहाँ त्यो पानी चाहिँ त्यहाँका आम स्थानीय बासिन्दाले उपभोग गरिरहेको अवस्था थियो। तर अहिले ती मुहानहरू सुकिसकेपछि अहिले तल फेदमा चाहिँ बोरिङ गरिरहेको होइन, र त्यसलाई चाहिँ लिफ्टिङ गरेर चाहिँ दुई ठाउँमा लिफ्टिङ गरेर चाहिँ माथि डाँडोमा चाहिँ ट्याङ्की राखेर चाहिँ गर्दाखेरि त्यो चाहिँ अहिले अब बत्ती त्यहाँको कर्मचारी मेन्टेनेन्स गर्दा त्यो खर्च धेरै आउँछ। र त्यहाँका आम चाहिँ स्थानीय बासिन्दाले अहिले जुन अब अन्ततै चन्द्रगिरी नगरपालिकाकै कुरा गर्दा अरू वडामा चाहिँ जुन रूपमा चाहिँ समिति मार्फत पानी उपभोग गरिरहनु भएको छ, भोलि त्योभन्दा चाहिँ डबल तेबर चाहिँ कस्टिङ पर्न जाने अहिले चाहिँ त्यो बनाएको संरचनाबाट पानी खाँदा अन्त अरू वडाका चाहिँ उपभोक्ताले खाइरहेको पानीभन्दा शुल्क चाहिँ डबल तेबरसम्म पर्ने भइसकेपछि आम उपभोक्ताले त्यो पानी उपभोग गर्न सक्दैन। त्यस कारण यो आयोजनाकै कारणले चाहिँ खानेपानीहरूका मुहानहरू सुकेका हुन् र आयोजनाले संरचना त बनायो, अब यसको सञ्चालनको जिम्मा पनि आयोजनाले लिनुपर्छ। किनभने अब भोलि त्यहाँ सुरुङभित्र चाहिँ गाडीहरू आवत जावत गर्ने सवालमा अब त्यो सञ्चालनको विधि के बन्छ, त्यहाँ चाहिँ ट्याक्सका कुराहरू होलान्, कम्तीमा त्यहाँ ती अब त्यसलाई चाहिँ कसरी सम्बोधन गर्ने, ती उठाएका ट्याक्सहरूबाट गर्ने या चाहिँ अन्य कुनै निकायबाट गर्ने, कम्तीमा त्यो आयोजनाको सञ्चालनको जिम्मेवारी चाहिँ पछिसम्म यो आयोजना र सम्बन्धित पक्षले लिइदिनु पर्यो भन्ने कुरो हाम्रो मुख्य कुरो हो। र त्यसमा चाहिँ हाम्रो श्रीमान सचिवज्यूले उठाएको चाहिँ प्रस्तावनामा पनि उहाँले यसलाई चाहिँ यो चाहिँ नीतिगत निर्णय गर्नुपर्छ भनेर उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। त्यो एक नम्बरमा त्यो हो। र दुई नम्बरमा चर्किएका सम्पूर्ण घरहरूको क्षतिपूर्ति चाहिँ उचित क्षतिपूर्ति दिनुपर्छ भनेर हामीले भनेका छौँ। अब केही घरको चाहिँ प्रक्रियामा गयो, कुनै घरका केही घरका चाहिँ त्यो प्रक्रियामै नगएको कारण चाहिँ सम्पूर्ण चाहिँ चर्किएका घरहरूको चाहिँ समय सीमा तोकेर कहिलेसम्म क्षतिपूर्ति दिने त्यो चाहिँ ग्यारेन्टी हुनु पर्यो भनेर हामीले भनेका छौँ। तिन नम्बरमा चाहिँ यो सुरुङको पश्चिम पोर्टलमा बगिरहेको प्राकृतिक खानेपानी छ, त्यसलाई चाहिँ अब लिफ्टिङ गरेर यो प्रभावित क्षेत्रमा ल्याउने व्यवस्थापन गर्नु पर्यो भनेर हामीले भनेका छौँ। चार नम्बरमा खेतीयोग्य जमिनमा सिँचाइको वैकल्पिक व्यवस्था गर्ने भनेर भनेका छौँ। अब त्यो वैकल्पिक व्यवस्थामा चाहिँ के हो, त्यो छलफल चाहिँ हुन्छ, हामी चाहिँ माथि छलफल गरेर ल्याउँछौँ भन्नुभएको छ, तर त्यसको विषयमा केही आएन। त्यस कारण त्यसको विषयमा ठोस के गर्ने हो त्यो पनि चाहिँ एउटा निर्णयार्थ आउनु पर्यो भनेर हामीले चाहिँ भनेका छौँ। त्यस्तै चाहिँ त्यहाँ अब हिजो चाहिँ हामी मन्त्रालयमा बसेर चाहिँ गरेको सहमति सप्लिमेन्ट्रीमा चाहिँ त्यहाँको चाहिँ योजनाहरू पुरा गर्ने भनेर चाहिँ भनिएको थियो। त्यहाँ बाटो एउटा बाटो छ, त्यो चाहिँ एलाइनमेन्ट माथि लगभग सबै चाहिँ त्यो एलाइनमेन्ट माथिको चाहिँ जमिनलाई चाहिँ समेट्ने ढङ्गको र भोलि चाहिँ त्यहाँबाट चाहिँ अरू समस्या नआओस् भन्नको लागि पनि त्यो बाटो बनाउने भनेर चाहिँ एउटा सहमति भएको थियो। त्यो सहमति अनुसारको त्यो बाटो पनि बनाइदिनु पर्यो। अनि जुन चाहिँ अब योग्यता र क्षमताको आधारमा अब त्यहाँको चाहिँ प्रभावितहरूलाई चाहिँ योग्यता र क्षमताको आधारमा भोलि त्यो टनेल सञ्चालन गर्दै गर्दा त्यहाँ जनशक्ति लाग्छ, त्यो लाग्ने जनशक्तिमा योग्यता र क्षमताको आधारमा कम्तीमा प्रभावित क्षेत्रका स्थानीय बासिन्दालाई प्राथमिकता दिनुहोस् भनेर हामीले भनेका छौँ होइन, त्यो गर्नु पर्यो। र त्यहाँ अहिले चाहिँ त्यहाँ आयोजनाले नै चाहिँ अब त्यहाँ बनाएको जुन खानेपानीका जुन पानी तानी पम्पहरू बिग्रेर चाहिँ लगेर चाहिँ उता बनाउने भनेर त्यत्तिकै छोडिरहेको छ, त्यतापट्टि केही वास्ता भएको छैन। त्यहाँ चाहिँ त्यो मेन्टेनेन्समा चाहिँ जुन खर्चहरू भएको छ त्यो चाहिँ अब आयोजनाले चाहिँ गरिदिनु पर्नेमा त्यो आयोजनाले व्यवस्था गरिसकेपछि पानी नै खान नपाउने अवस्था भइसकेपछि स्थानीयहरूले चाहिँ त्यहाँ सरसापट गरेर चाहिँ गरेको खर्चहरू छन्, ती चाहिँ त्यो निकासको प्रक्रियामा गइदिनु पर्यो भन्ने कुरा छ। र अर्को चाहिँ एउटा महत्त्वपूर्ण कुरो चाहिँ के छ भन्दा त्यहाँ चाहिँ जुन खानेपानी आयोजना निर्माण, यो सुरुङ निर्माण आयोजनाले नै चाहिँ खानेपानी आयोजना निर्माण गर्दै गर्दा त्यहाँ चाहिँ चरम आर्थिक अनियमितता छ भन्ने हामीलाई चाहिँ शङ्का लागेको छ। त्यहाँ चाहिँ अहिले चाहिँ हामीले बाहिर चाहिँ हाम्रा वडाका नगरपालिकाका प्राविधिकहरूसँग बसेर छलफल गर्दा र अन्य समितिहरूसँग बसेर छलफल गर्दा अहिले चाहिँ सुरुङ निर्माण आयोजनाले बनाइदिएका संरचनाहरू सबै हेर्दा 8-10 करोडमा कम्प्लिट हुन्छ, 8-10 करोडमा कम्प्लिट हुने योजनाहरू नै छन्। तर अहिले चाहिँ जुन यो सुरुङ निर्माण आयोजनाले चाहिँ 18 करोडभन्दा बढी चाहिँ खर्च भइसक्यो भनेर भनिरहेको अवस्था खानेपानीको लागि भनेर भनिरहेको त्यहाँ चाहिँ त्यो चरम आर्थिक अनियमितता छ।
खानेपानीको लागि
त्यो चाहिँ एउटा छानबिन गरेर होइन, अनुसन्धान गरेर त्यो चाहिँ सत्य तथ्य के हो त्यसको चाहिँ एउटा समिति गठन गरेर सत्य तथ्य बाहिर ल्याउनु पर्यो। र त्यहाँ चाहिँ अनियमितता हो भने अब यो राज्यको सम्पत्ति कसैले चाहिँ दुरुपयोग गर्ने अधिकार छैन, त्यो अनियमित छ भने त्यस्ता चाहिँ जोसुकै होस् कर्मचारी उहाँहरूलाई चाहिँ कारवाही हुनुपर्छ, त्यस कारण यो छानबिन गर्नुपर्छ भनेर हामीले 7-8 वटा बुँदा चाहिँ अहिले ल्याएका छौँ र त्यो चाहिँ अगाडि लगेर हामीले कुराकानी अगाडि बढाइरहेका छौँ।
अब यी मुद्दाहरू तपाईँले भनिरहेको यो चाहिँ जुन मुद्दाहरू हेर्दाखेरि धेरै हदसम्म त नगरपालिकाले पनि सम्बोधन गर्न सकिने भयो नि त होइन?
अब
नगरपालिका चाहिँ जिम्मेवार नबनिरहेको हो कि के हो त? धेरै कुरा त नगरपालिकाले पनि गर्न सकिने विषय त छन् नि त।
नगरपालिकाले समन्वय गरेर गर्न सक्ने कुराहरू पनि यसमा धेरै कुरा छन्, तर नगरपालिकाबाट पनि जुन ढङ्गको चाहिँ अघि यहाँ कुरा भयो, अब चासो चिन्ता र म गर्छु भन्ने इच्छा शक्ति भने सकिन्छ, गर्न नसक्ने होइन, तर नगरपालिकाबाट पनि त्यो ढङ्गको हामीलाई सकारात्मक कुरा चाहिँ हामीले पाएका छैनौँ। र
तपाईँको नगरपालिका चन्द्रागिरी नगरपालिकाले त चाहिँ अन्तरपालिकाको लागि भनेर विभिन्न पालिकाहरूलाई आर्थिक सहयोग समेत अनुदान समेत दिएर हिँडेको देखिन्छ, समाचारहरू आइरहेको देखिन्छ। आफ्नै नगरपालिकाभित्रको वडाको समस्यालाई चाहिँ व्यवस्था गरेको भन्न मिल्छ त? अनि
त्यही त अब यो हामीलाई विडम्बना होइन, विडम्बना भन्नुपर्छ। अब यो यहाँ चाहिँ अहिले तपाईँको 28 दिनसम्म चाहिँ त्यहाँ आन्दोलन अगाडि बढिरहँदा त्यहाँ सुरुङ निर्माणको काम चाहिँ बन्द भइरहँदा पनि एकपटक पनि नगरपालिकामा चाहिँ चासो चिन्ता व्यक्त गरिएन, हामीलाई किन चाहिँ यो आन्दोलन भइरहेछ भनेर सोद्धा पनि सोधिएन। त्यो चाहिँ पुरै चाहिँ अब नगरपालिका चाहिँ आयोजना पक्ष जस्तै भएर चाहिँ अगाडि बढेको चाहिँ हामीले पाएका छौँ, कुनै चासो चिन्ता चाहिँ भएको अवस्था चाहिँ हामीले पाएका छैनौँ।
अहिले तपाईँहरूको आन्दोलनमा चाहिँ दलीय रूपमा प्रभाव कतिको परेको छ त? अहिले त घर घरमा पार्टी, मानिसहरू सबै पार्टीमा जोडिने, पार्टीमा नजोडिएको मान्छे भेटाउन गाह्रो हुने, अनि पार्टीको निर्देशन अनुसार काम गर्ने भइसकेपछि यस्तो सामाजिक कार्य, यस्तो चाहिँ सामूहिक सवालमा काम गर्न अप्ठ्यारो, दलीयकरण हुने लगायतका समस्या पनि हुन सक्ने भएको कारणले तपाईँहरूमा चाहिँ दलीयकरण, दलको प्रभावको कारणले त्यस्तो के कतिको समस्या आएको छ? समस्या नै छैन
त्यो बाहिर हेर्दा चाहिँ 2 नम्बर वडामा क्रियाशील राजनीतिक दलहरूमा चाहिँ एकमत छ। अब तपाईँले भन्नुहोस् कता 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 चाहिँ अलिकति अब जुन आन्दोलनलाई अगाडि बढाउने सवालमा होइन, अगाडि बढ्ने सवालमा, निर्णय गर्ने सवालमा चाहिँ जुन ढङ्गले चाहिँ अब कतापट्टिबाट चाहिँ पहल कदमी लिएर चाहिँ हुन्छ भन्दा त्यो चाहिँ अब एउटा त्यो पाटोले राजनीतिक रूपले पनि हेरिएको हुनसक्छ र जुन ढङ्गले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने हो त्यो भूमिका चाहिँ कता कता नभएको हामीले पनि महसुस भएका छौँ।
निर्णय गर्ने सवालमा।
र फेरि यद्यपि त्यहाँका चाहिँ आम उपभोक्ता जुन 550 घरधुरी छ त्यहाँका फेरि आम मान्छे चाहिँ त्यहाँ चाहिँ अब सबै राजनीतिक दलमा आस्था राख्ने व्यक्तिहरू पनि हुनुहुन्छ, तर आम रूपमा चाहिँ तलका साथीहरू चाहिँ एकमत हुनुहुन्छ। यसमा चाहिँ यो पार्टीगत कुरा भन्दा पनि यहाँका चाहिँ समस्या वास्तविक समस्या हो र यस वास्तविक समस्यामा चाहिँ राजनीतिकरण हुनु हुँदैन र यो चाहिँ सबै समस्याहरू चाहिँ हल हुनुपर्छ। त्यसका लागि चाहिँ हामी एकजुट छौँ भन्ने चाहिँ तल चाहिँ आम 550 घरधुरीको चाहिँ एकमत भएको अवस्थाले त्यो ढङ्गको अझ चाहिँ ठुलो चाहिँ समस्याहरू चाहिँ अहिले सिर्जना भइसकेको छैन।
हजुर, अन्तमा अब दुई शब्दमा तपाईँहरूको जुन समस्या छ यो समस्या समाधानको लागि तपाईँहरूले चाहिँ जुन ढङ्गको पहल गरिराख्नु भएको छ, सङ्घर्ष गरिराख्नु भएको छ, यो टेलिभिजन हेरिराख्नु भएकाहरूलाई के आह्वान गर्नुहुन्छ छोटोमा?
मैले अन्तिममा चाहिँ एउटा कुरा भन्न चाहेँ तपाईँलाई, यो पटक पटक गरेर चाहिँ लगभग तपाईँको हामीले पहिलो चरणको, दोस्रो चरणको र यो तेस्रो चरणको सङ्घर्षसम्म आइपुग्दा यहाँ चाहिँ एउटा बुझ्न नसकेको यो विडम्बनाको कुरो चाहिँ मैले अहिले तपाईँलाई एउटा भन्न चाहेँ। यहाँ चाहिँ तपाईँको एक दिन चाहिँ त्यो सुरुङ निर्माण आयोजना बन्द हुँदै गर्दा पहिले चाहिँ 80 लाख रुपियाँ चाहिँ कम्पन्सेसन हामीले ठेकदारलाई तिर्नुपर्छ राज्य पक्षबाट भन्ने कुरो थियो र अहिले पछिल्लो चरणमा काम कम भएर चाहिँ आइसकेपछि अहिले पनि यो लगभग 28 दिन काम बन्द हुँदाखेरि लगभग 13 करोड चान्चुन चाहिँ ठेकदार पक्षले राज्यसँग कम्पन्सेसन मागेको कुरा छ होइन, छ रे भन्ने चाहिँ हामीले बुझेका छौँ। तर त्यहाँका चाहिँ आम स्थानीय बासिन्दाको चाहिँ समस्याहरू 4-5 करोड रुपियाँ भयो भने हल हुन्छ होइन, अहिले पनि हल हुन्छ। त्यो चाहिँ बन्द निरन्तर बन्द गरेर चाहिँ भोलि चाहिँ के अरे निरन्तर बन्द गरेर 15 करोड 20 करोड चाहिँ ठेकदारसँग चाहिँ लाई कम्पन्सेसन दिएर अब त्यो भित्री कुरो साँठगाँठ के छ हामीलाई थाहा छैन होइन, त्यो कम्पन्सेसन दिन चाहिँ तयार हुने, तर त्यहाँ चाहिँ राष्ट्रिय प्राथमिकता प्राप्त योजना सञ्चालन हुँदै गर्दा त्यहाँका स्थानीय बासिन्दाहरू चाहिँ हामी प्रभावित भयौँ, हाम्रो समस्या हल गर्दै भन्दै गर्दा त्यहाँका 5-7 करोडले चाहिँ सम्बोधन हुने कुरा हल सम्बोधन गर्न चाहिँ तयार नहुने, तर त्यो निरन्तर बन्द गरेर चाहिँ कम्पन्सेसन दिनलाई चाहिँ तयार हुने चाहिँ यो अचम्म खालको चाहिँ मैले पाएँ। अहिले चाहिँ यो राज्यको चाहिँ जुन एउटा यो अब के भन्ने यसलाई चाहिँ एउटा विडम्बना भन्नुपर्छ। यो आम नेपाली चाहिँ जनताहरूकोले पनि यसलाई चाहिँ एउटा अब यो अब हाम्रो देश चाहिँ अब अहिले चाहिँ धेरै चाहिँ के अरे विकास निर्माण कामहरू गर्दा वैदेशिक सहयोग लिएर चाहिँ अगाडि बढ्नु पर्ने, तर चाहिँ यहाँका चाहिँ समस्या हल नगरिकन त्यो कम्पन्सेसन दिन चाहिँ बरु उद्धत हुने, तर समस्या हल नहुनुको पाटोमा भित्र केले चलखेल गरेको छ त्यो मैले बुझेको छैन। तर चाहिँ यो चाहिँ थोरै पैसाले यहाँका चाहिँ आम स्थानीय बासिन्दाको समस्या हल गरिदिएका भए त्यहाँका स्थानीय बासिन्दा पनि खुसी हुने, राज्य चाहिँ को चाहिँ एउटा आयोजना चाहिँ त्यहाँलाई चाहिँ त्यहाँका चाहिँ आम स्थानीय बासिन्दाले स्वागत गर्ने र विरोध गर्नुमा त धेरै फरक पर्छ नि होइन। त्यहाँ भोलि चाहिँ अब त्यो उद्घाटन हुँदै गर्दा त्यहाँका आम 500-550 घरधुरीका मान्छे चाहिँ हामीलाई चाहिँ राज्यले गरेन पेलेर गयो भन्ने चाहिँ मनस्थिति बनाएर पुरै राज्यप्रति नेगेटिभ हुने, विकास हुँदै गर्दा पनि नेगेटिभ हुने र राज्य चाहिँ पेलेर जाँदाखेरि त्यसले त राम्रो विकासको राम्रो सन्देश दिँदैन। त्यसकारण अब यो भित्र के छ अब त्यो हामीले पनि बुझ्न सकेका छैनौँ। त्यसकारण एउटा यो विडम्बना भन्नुपर्छ। र अहिले मैले अन्तिममा के भन्न चाहेँ भने अब यी हाम्रा ठुला कुराहरू छैनन्, यो चाहिँ तपाईँको हाम्रो माग पनि होइन, के पनि होइन, समस्या हो। त्यसमा पनि अब यहाँ के अरे मैले तिथिमिति तोकेर भनेको छु, मन्त्रालयका श्रीमान सचिवज्यूले नै चाहिँ स्पष्ट रूपमा खुलाउनु, त्यहाँ मैले भन्नुभन्दा उहाँले धेरै बुझेर उहाँसँग लगभग 4-5 पटक छलफल गर्दा उहाँले धेरै बुझेर स्पष्ट रूपमा यो यो गर्नुपर्छ भनेर चाहिँ खुलाएर चाहिँ प्रस्तावना बनाएर चाहिँ मन्त्री परिषदमा लगाएको र मन्त्री परिषदले पनि गर्नु भनेर आदेश दिइसकेको अवस्थामा अब यहाँ चाहिँ यो समस्या हल नहुँदा चाहिँ यसले चाहिँ एउटा भोलि राम्रो सन्देश जाँदैन। त्यसकारण यो समस्या हल गर्नको लागि सम्बन्धित पक्षहरू अहिले जुन चाहिँ अब त्यहाँका स्थानीय त्यहाँका चाहिँ जनप्रतिनिधिहरू सबैको महत्त्वपूर्ण भूमिका रहोस् र यो चाहिँ वार्ता र सहमतिबाट चाहिँ यी समस्याहरू हल होस् र चाहिँ चन्द्रगिरी नगरपालिका वडा नम्बर 2 का आम स्थानीय बासिन्दाले पनि भोलि उद्घाटन गर्दै गर्दा फुलको गुच्छा लिएर चाहिँ त्यहाँ गएर चाहिँ स्वागत गर्ने र चाहिँ खुसी मनाउने एउटा वातावरण बनोस्, ताकि चाहिँ त्यहाँ अहिले चाहिँ पेलेर दमन गरेर चाहिँ यहाँ भएका चाहिँ वास्तविक समस्या हल नगरिकन पेलेर जाँदा भोलि आम चाहिँ स्थानीय बासिन्दामा एउटा नकारात्मक चाहिँ सन्देश गयो भने त्यसले चाहिँ भोलि आगामी दिनमा हुने चाहिँ विकास निर्माण कार्यमा पनि त्यसले राम्रो असर पार्दैन। त्यसकारण यतापट्टि चाहिँ सम्पूर्ण सम्बन्धित पक्षको ध्यान जाओस् र हाम्रो समस्या हल होस्।
हजुर, तपाईँ आइदिनु भयो, तपाईँहरूको जुन समस्या छ यो विषयमा यति धेरै कुरा भन्नुभयो, यसको लागि धन्यवाद। फेरि फेरि भेट्नुहोला। नमस्कार।
हस्, तपाईँको टेलिभिजन र तपाईँले पनि विशेष धन्यवाद।
हस्, नमस्कार।